नमस्ते सेवारो लिम्बुवान blogspot.com को तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। आजको नयाँ श्रृङ्खलामा हङकङमा बसोबास गर्नुहुने त्यस्ता नेपाली स्रष्टालाई तपाईहरुको सामु ल्याउने मैले विचार गरिरहेको छु। उहाँ हुनुहुन्छ कवि तथा गीतकार डि बि पालुङवा। हालसालै मात्र उहाँको विसंगति नामक एउटा कविताको पुस्तक विमोचन भएको छ। त्योभन्दा अगाडि पनि उहाँको एउटा सिडी एल्बम प्रकाशित भइसकेको छ। सायद हाम्रा श्रोताहरूले पक्कै पनि उहाँको गीतहरू सुनिसकेको हुनुपर्छ। हङकङको यस भेटघाटको कार्यक्रममा मैले प्रस्तुत गर्न लागिरहेको छु। उहाँ हुनुहुन्छ डि बि पालुङवा। डिबीजी, आजको यस अनलाइन रेडियो कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
यहाँहरूलाई धन्यवाद, मेरो पनि नमस्कार छ।
हजुर, अहिले हङकङमा तपाईँ खास के गरिरहनु भएको छ? हालसालै मात्र तपाईँको एउटा विसंगति भन्ने चाहिँ कविताको विमोचन भइसकेको छ र नेपालमा पनि तपाईँले त्यो अवधिमा यात्रा गरिसक्नु भएको छ र अहिले हङकङ आएर के गरिरहनु भएको छ?
हङकङ आएको त धेरै वर्षै भइसक्यो र हङकङ बसाइको सिलसिलामा हामी हाम्रो जीवनसँग सङ्घर्ष गर्दै हामीलाई लागेका कुराहरू, साहित्यमा लागिरहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु र यही एउटा समयलाई अलिकति बचाउँदै यो जीवनयापन गर्ने सिलसिलामा साहित्यतिर, गीत कविता लेखनतिर र अध्ययनतिर लागिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अवश्य पनि। अनि डिबीजी, तपाईँले यसरी पुस्तक पनि ल्याइसक्नु भएको छ, सिडी पनि ल्याइसक्नु भएको छ। यो क्षेत्रमा चाहिँ कहिलेदेखि तपाईँले आफ्नो लेखन यात्रालाई सुरु गर्नुभएको होला?
यो लेखन मैले झन्डै 2051 सालदेखि मैले सुरु गरेको हुनुपर्छ।
हजुर,
त्यस पछाडि जब चाहिँ अब हामीले आफ्नो जन्मभूमि छोडेर जब दोस्रो मुलुकतिर लागिन्छ नि, वैदेशिक रोजगारको हिसाबले हामी बाहिर लाग्यौँ, हाम्रो बाध्यता थियो र त्यो बाध्यतामा हामीले भएका जीवनहरूलाई कसरी चाहिँ अभिव्यक्त गर्ने भन्ने एउटा सवालमा चाहिँ यो चाहिँ सबैभन्दा राम्रो प्लेटफर्म चाहिँ साहित्य नै हुने रहेछ भन्ने लागेर यतैतिर लागेको निकै वर्ष बितिसक्यो।
वैदेशिक रोजगारको लागि। हजुर,
झन्डै अब यो 2 दशकको हाराहारीतिर पुगिसकेछ।
अवश्य पनि।
हजुर,
अनि यो दुई दशक तपाईँले आफ्नो लेखन यात्रालाई निरन्तर गरिरहनु भएको छ होइन? तपाईँको यो लेखन यात्रा गर्दै जाँदाखेरिको जुन एउटा लेखन अनुभव नि के कस्तो तपाईँले बटुलिरहनु भएको छ?
अनुभव चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले पहिला पहिला सुरुमा त हामी एउटा भर्खरै स्कुल गइरहेको विद्यार्थीहरू जस्तो सिकिरहेको अवस्था थियो, सिकारु अवस्थामा थियो।
सिकारु।
अहिले पनि सिकिँदै नै छ।
हजुर,
तर चाहिँ के भयो भन्दाखेरि जति अध्ययन गर्दै गयो, जति लेख्दै गयो, त्यति चाहिँ जो अलिकति अनुभवले परिपक्वतामा परिवर्तन हुँदै जाँदो रहेछ र यो पहिलाको स्थिति र अहिलेको स्थितिमा केही फरक आएको छ भन्ने मलाई लागिरहेको छ।
महसुस गरिरहनु भएको छ। हजुर, अब यो तपाईँले यो साहित्य भनेको जीवन र जगतसँग जोडिएको पाटो हो होइन?
हजुर हजुर
तपाईँले जति पनि जुन एउटा लेखन गर्नुहुन्छ, गीत लेख्नुहुन्छ, यी कुराहरू जीवन र जगतसँग जोडिएर आएका हुन्छन् होइन?
हजुर
र तपाईँ आफै पनि एउटा जीवन र जगतको एउटा सम्मिश्रण जस्तो लाग्छ होइन?
हजुर हजुर।
तर यो लेख्दाखेरिको तपाईँको व्यक्तिगत अनुभूति चाहिँ कस्तो छ?
लेख्दाखेरि मेरो व्यक्तिगत अनुभवको कुरा गर्दाखेरि चाहिँ के लाग्दछ भने यो व्यक्तिगत अलिकति यसलाई चाहिँ गरौँला।
ठिकै छ, ठिकै छ, भन्नु न, यो काटिन्छ।
यो व्यक्तिगत अनुभवको कुरा गर्नुभयो यहाँले होइन?
हजुर,
व्यक्तिगत अनुभव चाहिँ मलाई के लाग्छ भन्दाखेरि यसले चाहिँ एउटा आत्मसन्तुष्टि, र आत्मसम्मान दिइरहेको मैले फिल गरिरहेको छु। जस्तै कि मैले अथवा यो साहित्य क्षेत्रमा नलागेको भएदेखि सायद म भट्टी पसलतिर जान्थेँ होला, अथवा यहाँ कुनै ठाउँमा तास जुवा खेल्न जान्थेँ होला, अथवा यहाँ हङकङमा यस्तो इन्भाइरोमेन्ट छ कि चाहिँ जो अब संसारका मान्छेहरूसँग भेटघाट हुन्छ, सायद अब तरुनीहरूको पछि पनि लागिन्थ्यो होला कि त्यस्ता साथीहरू पनि छन्, म तिनीहरूको नाम लिन चाहन्न।
हजुर, या कुनै ठाउँ। हजुर
तर त्योबाट चाहिँ म अलिकति बचेको छु भन्ने मैले अनुभव गरेको छु। र यतातिर लाग्दाखेरि चाहिँ हामीले आफ्नो व्यक्तित्व विकासको साथसाथै बौद्धिक विकास पनि केही वृद्धि भइरहेको भन्ने अनुभव मैले गरिरहेको छु।
हजुर। अनि यो व्यक्तित्व विकास सँगसँगै साहित्यले सामाजिक सेवा पनि गर्न सकिन्छ भन्ने आम एउटा धारणा छ नि, यतापट्टिको चाहिँ के सोच्नुहुन्छ तपाईँ?
यो एकदमै प्रत्यक्ष अप्रत्यक्ष रूपले समाजलाई चाहिँ साहित्यले, साहित्य एउटा दर्शन हो अथवा ऐना हो।
हजुर,
त्यसले गर्दाखेरि त्यो दर्शन त्यो ऐनामा आफूलाई हिँडाउन सकियो भने त्यो अति राम्रो हुन्छ, व्यक्तिको लागि मात्रै नभएर त्यो समाजकै लागि राम्रो हुन्छ भन्ने लागेको छ।
त्यसको मतलब तपाईँको भनाइ चाहिँ सामाजिक सेवा गर्न सकिन्छ भन्ने नै हो।
सामाजिक सेवा चाहिँ हामीले अप्रत्यक्ष रूपले हामीले चाहिँ समाजलाई सेवा दिइरहेको हुन्छ भन्ने मलाई लाग्दछ।
अवश्य पनि, किन भन्दाखेरि समाजको जति पनि घटनाहरू, समाजमा देखिएका कुराहरू आखिर साहित्यमा लेखेर आउने कुरा हुन्, होइन?
हजुर हजुर,
अनि त्यसो भएकोले अब हाम्रो अहिले विश्वभर जुन हाम्रो अनलाइन रेडियो सुनिरहनुभएका हाम्रा श्रोताहरूले चाहिँ अब तपाईँ एउटा हालसालै विसङ्गति चाहिँ नामक पुस्तक पनि ल्याउनु भएको छ, त्यो त्यहाँ रहेको चाहिँ कविता चाहिँ सायद सुन्न मन गरिरहनु भएको छ जस्तो मलाई लाग्यो। कृपया तपाईँले आफ्नो त्यो विसङ्गति जुन पुस्तकबाट कुनै एउटा कविता सुनाइदिनुहोस् न।
धन्यवाद हाम्रो टङ्कजीलाई। उहाँले भन्नुभयो एउटा कविता सुनाउने भन्ने जुन आग्रह गर्नुभएको छ, म आफ्नो एउटा कविता यसै सङ्ग्रहभित्रको एउटा कविता सुनाउन चाहन्छु। यो यसमा विसङ्गति भन्ने जुन किताबको एउटा नाम छ, यो विसङ्गतिलाई कसरी चाहिँ समाजलाई विसङ्गति बारेमा हामीले कसरी चाहिँ जो जानकारी दिने भन्ने विषयको कुरा पनि अलिकति उठाउन चाहन्छु।
हजुर हजुर,
अहिले हाम्रो अहिले मात्रै नभएर पहिलादेखि नै पश्चिमा देशहरूमा विसङ्गतिवादको कुराहरू उठेका थिए र उहिलेका साहित्यकार विद्वान साहित्यकारहरूले यस विषयमा आफ्नो कुराहरू उठाइसकेको र त्यही कुरालाई मैले वादलाई चाहिँ मैले आफ्नो विसङ्गतिवादी विचारधारा ल्याएर चाहिँ मैले यो पुस्तकको नाम पनि विसङ्गति भनेर ल्याएको छु।
केही कुरा उठाइसक्नु भएको छ। हजुर,
यो विसङ्गति चाहिँ किन राखियो भन्दाखेरि अहिले मात्रै नभएर पहिलादेखि नै यो सृष्टि नै विसङ्गतिपूर्ण छ, यो संसार नै अपूर्ण छ र विमेल छ।
अथवा त्यो चाहिँ बिमेल छ। हजुर,
भनौँ चाहिँ जो अहिले प्राकृतिकै हिसाबले कुरा गर्दा पनि दैवी प्रकोपहरूको कुराहरू आउँछ, तिनीहरूले पनि हामीलाई बाँच्नबाट कहिलेकाहीँ चाहिँ जो कठिनाइ उत्पादन गर्छ।
कठिनाई उत्पादन गर्छ,
जस्तो भनौँ सुनामी छ, चाहिँ जो यो भूकम्प छ, ज्वालामुखी छ, त्यस्तै गरेर धेरै किसिमको बाढी पहिरोहरू छन्।
भूकम्प छ, बाढीहरू छ।
तिनीहरूले पनि विनाशका चाहिँ जो बाटाहरू खोलिदिन्छन् र हामीलाई बाँच्नबाट विमुख अथवा बाँच्ने चाहनालाई विमुख गराइदिन्छ।
हजुर,
र यो सपोज भनौँ न, जस्तो कि दोस्रो विश्वयुद्ध कालमा पनि त्यस्तै युद्धहरू भएका थिए। त्यतिखेर पनि चाहिँ जो धेरै युद्धमा मान्छेहरू मारिए। सबैलाई त्यतिखेर के लाग्थ्यो भन्दाखेरि त्यसको एउटा निचोडले चाहिँ के लाग्थ्यो भन्दाखेरि मान्छेलाई यो संसार पनि केही होइन रहेछ, हामीलाई बाँच्नको कुनै अर्थ रहेनछ भनेर त्यो बेला पनि त्यतिखेरका भावुक लेखकहरूले अथवा त्यो पाठकहरूले त्यो विसङ्गतिवादको चाहिँ जो जुन नाटकहरूका किताबहरू पढेर चाहिँ उनीहरूले धेरैले आत्महत्या पनि गरेका थिए।
लेखकहरूले।
यसबारेमा विसङ्गतिवादका चाहिँ जो लेखकहरू जुन जस्तो कि सामुएल ब्याकेट भन्ने व्यक्तित्वहरू हुनुहुन्छ, ह्यारोल्ड पिन्टर भन्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको किताब पढ्यो भने विसङ्गतिवादको विषयमा धेरै कुराहरू अध्ययन हुन्छ।
हजुर,
म चाहिँ उहाँहरूको लेखबाटै प्रभावित भएर, ती लेखहरू पढेर, ती किताबहरू पढेर नै म धेरै प्रभावित भएर नै मैले पनि विसङ्गतिवादलाई विसङ्गतिवादी विचारधाराबाट चाहिँ म पनि अगाडि बढ्न प्रभावित भएर अगाडि बढ्न चाहेको कारणले मैले मेरो पुस्तकको नाम पनि विसङ्गतिवादी राखेँ।
प्रभावित हुनुहुन्छ। हजुर,
र विसङ्गतिवादी भित्रको एउटा म यहाँहरूलाई कविता सुनाउन चाहन्छु।
अवश्य पनि।
यो कविता पनि के छ भन्दाखेरि अलिकति नेपालमा यो चाहिँ जो क्षेत्रीय चाहिँ जो एउटा जातीय पहिचानको कुराहरू उठिरहेको बेला मलाई पनि लागेको कुरा कवितामा मैले अलिकति छुवाउन खोजेको छु।
हजुर हजुर,
तर मैले यो जातीय पहिचानको कुरा गर्दा अथवा क्षेत्रीय पहिचानको कुरा गर्दाखेरि अरू सङ्घीयता विरोधीहरूको लागि अपाच्य होला, तैपनि अहिलेको सामाजिक अथवा अन्तर्राष्ट्रिय परिस्थितिमा सङ्घीयता र पहिचान सहितको सङ्घीयताको चाहिँ जुन वकालत भइरहेको बेला पनि मैले एउटा रचना गरेको कविता हो।
वकालत भइरहेछ। हजुर
त्यही कविता चाहिँ म यहाँ सम्पूर्णमा सुनाउन गइरहेको छु। र मेरो कविताको शीर्षक छ तमोर सधैँ बगिरहन्छ तर हिमाल सकिँदैन भन्ने।
हजुर,
हजुर, सुन्नुहोला कृपया। म अविश्वासको पृष्ठपोषक किमार्थ बन्न सक्दिनँ। म अविश्वासको पृष्ठपोषक किमार्थ बन्न सक्दिनँ। मलाई हिमाल हिँडेको थाहा छैन, मलाई पहाड सरेको थाहा छैन। जहाँ नै म हिँडे पनि धरती उही छ। भोलि म रहूँ या नरहूँ, कम्पित कल्पनाका हातले गहिरो आकाशमाथि छाम्दछ। र यहीँ एउटा आकृतिमा जसले माटोको गहिरो अनुसन्धान गर्दछ अथवा एउटा परिपक्वतामा तिनै तत्त्वहरूको पुनः आविष्कारको प्रारूप जस्तो। तराई पनि हिँड्दैन र सर्दैन पनि, तराई पनि हिँड्दैन र सर्दैन पनि। यो खोरियामाथि आदिम सभ्यताको इतिहासलाई पुरै भत्काएर नयाँ मन्दिरको मात्रै निर्माण गर्ने कल्पना गर्न सकिँदैन। के यो आफैमा अटल विश्वास होइन र? त्यस अर्थमा अथवा यो टाउकोमाथि उभिएर आँधीसँग टक्कर गर्नु आफैमा एउटा उद्देश्य होइन र? जसले जिउँदो शरीरमाथि अदृश्यतामा दृढतापूर्वक काङ्सोरेको मृत आत्मा सर्लक्कै बिरेर हिँड्ने पुजारी यो सहरमा के तपाईले चिन्नुभएको छ? एउटा घायल पशुको छेउमा मानवता सधैँ बालक जस्तो हाँसिरहन मिल्छ? हाँस्नलाई त आँखामा दृढ विश्वास चाहिन्छ। हाँस्नलाई त आँखामा दृढ विश्वास चाहिन्छ। त्यहाँ मुस्कुराउन सजिलो हुन्छ र त्यो मुस्कान आमाको मुठीमा मजबुत हुन्छ। जहाँ बालक सधैँ जन्मिरहन्छ त्यहाँ आत्मनिर्णयको अधिकार सिद्धिँदैन। यो सत्यबोधमा हिमाल पग्लेर तमोर बगिरहन्छ। समग्रमा हिमाल पग्लेर गंगोत्री सधैँ बगिरहन्छ, तर हिमाल सकिँदैन, तर हिमाल सकिँदैन। धन्यवाद।
तपाईँको यो गहन कविता म लगायत विश्वभरिका सम्पूर्ण श्रोताहरूले सुनिसक्नुभयो र यो कविता चाहिँ विसङ्गति वादसँग अथवा विसङ्गति विचारसँग आबद्ध छ र यो यस्तो प्रकारको कविता लेखन सोच्ने कसरी तपाईँले ल्याउनुभयो?
यो सोच चाहिँ जसरी नेपालमा माओवादी कालमा जनयुद्ध भयो, त्यसपछि राजतन्त्र पनि हट्यो र त्यही सोचमा नेपालमा एउटा पहिचान सहितको सङ्घीयता आउनु जरुरी छ भन्ने सोचले नै यो कविता जन्मिएको हो भन्दा फरक पर्दैन।
सिद्धियो यो कविता जन्मेको। हजुर। अब यो विसङ्गति भन्ने जुन कुरा छ नि, यो एकदम गहन विषय हो र तपाईँले जुन एउटा नेपाली साहित्यमा जुन एउटा ल्याउने सोच ल्याउनु भयो, अब यो बिना अध्ययन अगाडि बढ्न अवश्य पनि सक्षम हुन गाह्रो हुन्छ हेर्नुहोस्। र त्यसै भएकोले अबको दिनमा तपाईँले यो विसङ्गतिलाई चाहिँ कसरी अगाडि बढाउने विचार गर्दै हुनुहुन्छ?
यसलाई विसङ्गतिवादमा अध्ययन गर्दै विसङ्गतिवादलाई जानकारीमूलक ढङ्गले लेखहरू, कविताहरू, पत्रपत्रिका मार्फत, मिडिया मार्फत जानकारी गराउने प्रतिबद्धता मैले पहिले नै जाहेर गरेको छु।
हजुर,
र यसमा पनि सम्पूर्ण पाठकहरूमा अलिकति यो विसङ्गतिवाद एउटा साधारण विषय होइन भन्ने ढङ्गले बुझिदिनु हुन पनि म अनुरोध गर्दै यो विसङ्गतिवाद बारेमा मैले मात्रै लेखेको कुराहरूमा पूर्णता नहोला र ती विद्वानहरूले लेखेका किताबहरू
पनि पढ्न जरुरी छ।
खोज्दै अध्ययन गर्नुहुनेछ र त्यो बेला थाहा हुनेछ कि विसङ्गतिवाद भनेको के हो भन्ने कुरा त्यतिखेर थाहा हुन्छ होला जस्तो मलाई लाग्छ।
अवश्य पनि हाम्रा जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूले जुन यो एउटा विसङ्गति तपाईँले जुन एउटा विषयवस्तु तपाईँले प्रस्तुत गर्नुभयो, त्यसलाई तपाईँको लेख रचनालाई तात्तातो रूपमा हेर्ने कुनै माध्यमहरू छ कि, या तपाईँको फेसबुकबाट हामीले हेर्न पाउने हो कि, या तपाईँको पुस्तक नै खरिद गरेर थाहा पाउनु पर्ने हो कि, कुनै एउटा त्यस्तो जानकारी दिन सक्नुहुन्छ?
यसको माध्यम त सबैभन्दा पहिलो कुरो पाठकलाई यसबारेमा अध्ययन गर्ने रुचि हुनु पर्यो र यो विषयमा जानकारी अथवा माध्यम चाहिँ अहिलेको यो डिजिटल सिस्टमले गर्दाखेरि माध्यम त यी हाम्रो यस्तै कार्यक्रमहरूबाट थाहा हुने हो, फेसबुकबाट, त्यस्तै गरेर हरेक अन्य मिडियाबाट पनि जानकारी लिन सकिन्छ।
हजुर, अन्य मिडियाबाट, हजुर
त्यो पाठकहरूको अथवा अध्ययनशील वर्गहरूको त्यो चाहना अनुसार पनि हुन्छ र हामीले पनि यसको लागि चाहिँ बढी जोड दिन जरुरी हुन्छ भन्ने लाग्दछ।
हजुर। तपाईँले कसरी चाहिँ हाम्रो पाठकहरूलाई बढी उपलब्ध गराउने सुलभ कुनै तरिकाहरू छ कि तपाईँको आफ्नो रचनाहरू पाठकहरू सामु अथवा तपाईँको जुन विसङ्गति कविताहरू पढ्नको लागि अलिक सुलभ तरिकाले केही तपाईँको त्यस्तो वेहरू छन्, तपाईँको कविता चाहिँ सजिलो तरिकाले पढ्न पाउने व्यवस्था चाहिँ
सजिलो त्यसको व्यवस्था चाहिँ अब त्यसको व्यवस्था गर्दै जानु पर्ला भन्ने लागेको छ। अहिले त अब माध्यमहरू त एकदमै
पुस्तकदेखि बाहेक अरू आइसकेका छैन।
पुस्तकदेखि बाहेक आइसकेका छैनन्, अनलाइन मिडियाहरूमा राखिदिने हो होइन, तिनै हो अहिले सबैभन्दा सजिलो माध्यम।
हजुर, सजिलो माध्यम। अवश्य पनि हाम्रा श्रोताहरूले हाम्रो विसङ्गतिवाद अथवा विसङ्गति विचारसँग सम्बन्धित कविताहरू र विचारहरू पढ्नको लागि सिधै हाम्रो डि बि लिम्बू जुन आइडीको नामले तपाईँहरू फेसबुकमै गएर पनि उहाँका कविताहरू पढ्न सक्नुहुनेछ र बिस्तारै उहाँको अन्य नयाँ कविताहरू पनि त्यहाँ उहाँले राख्दै जानुहुनेछ र पढ्न पाउनुहुनेछ भन्ने मलाई लागेको छ। अब तपाईँ त कविता मात्रै होइन, गीत पनि लेख्नुहुन्छ। योभन्दा अगाडि तपाईँको गीत सङ्ग्रह पनि आइसकेको छ। हाम्रो श्रोताहरूलाई अब कविता सुन्दा सुन्दा अलिकति उहाँहरूलाई पनि केही बोर महसुस भएको हुनसक्छ। यो हाम्रो कार्यक्रममा तपाईँको गीत पनि प्रस्तुत गर्न म अनुरोध गर्दछु र हाम्रो श्रोताहरूलाई कुनै एउटा गीत पो प्रस्तुत गर्ने हो कि?
हाम्रो यो प्रत्यक्ष रेडियो अनलाइन हेरिराख्नुभएका दर्शकवृन्द र श्रोतावृन्दहरूमा चाहिँ म के एउटा अनुरोध गर्दछु भन्दाखेरि आजभन्दा 5-6 वर्षै अगाडि अथवा 2008 साल को जुलाई 1मा नेपाली साहित्य प्रतिष्ठान हङकङको 9औं वार्षिक उत्सव लगायत कविता गोष्ठीमा चाहिँ एउटा आलाप भन्ने गीती एल्बम मेरो लिरिक्समा नेपालकै चर्चित गायक गायिकाहरू र साथै चर्चित सङ्गीतकारज्यूहरूबाट सङ्गीतबद्ध भएका एउटा आलाप एल्बम निस्किएको थियो।
हजुर हजुर
त्यो एल्बमलाई विमोचन गर्दाखेरि चाहिँ नेपाली साहित्य अथवा गीतकार, नेपाली साहित्यलाई माया गर्ने गीतकार हुनुहुन्थ्यो एकजना महावाणिज्य दूत केशव प्रसाद भट्टराईज्यूले मेरो एल्बमको विमोचन पनि गरिदिनु भएको थियो।
हजुर,
जुन चाहिँ यहाँहरूलाई मैले भनिसकेँ। त्यस आलाप एल्बमभित्रको एउटा म अजम्बरी भन्ने गीत चाहिँ म श्रोतावृन्दहरूलाई यहाँ सुनाउने अनुरोध गर्दछु। यसमा गायक दीपक लिम्बूज्यू भाइ हुनुहुन्थ्यो, त्यस्तै गरेर सङ्गीतकार महेश खड्का, लिरिक्स त मेरो भइगयो। म अजम्बरी शीर्षकको एउटा गीत यहाँहरूलाई म सुनाउन चाहन्छु।
अवश्य पनि हाम्रा श्रोता वृन्दले यो अजम्बरी गीत को एउटा स्वाद लिनुहोला। हामी यो गीत पछाडि पुनः आफ्नो उहाँको विचारहरूलाई लिएर आउनेछौँ। हस्त यो अजम्बरी भन्ने बोलको गीत यहाँले सुन्नुहोला।
अजम्बरीको छ र, अजम्बरीको छ र, ओ अजम्बरीको छ र, अजम्बरीको छ र, अजम्बरीको छ र, मान्छे सबै दुई दिनको पाहुना, अमर भई बाँचिरहने मेरो गीतको सपना। अजम्बरीको छ र। जो मेरा थिए हिजो आज खै कहाँ छन् देखिन, जो मेरा थिए हिजो आज खै कहाँ छन् देखिन, सुख र दुःख अतीतका पल मैले लेखिन, भोलि या पर्सि नरहुला म, भोलि या पर्सि नरहुला म, ईश्वरकै खटना। अजम्बरीको छ र, अजम्बरीको छ र, अजम्बरीको छ र, मान्छे सबै दुई दिनको पाहुना। मान्छेसँगै मरेर नजाओस् कुनै सृजना, ओ मान्छेसँगै मरेर नजाओस् कुनै सृजना, एउटाले होइन जगतले सुनोस् मेरो वन्दना, लिएर जानु के नै छ यहाँ, लिएर जानु के नै छ यहाँ, छाडी जाने सम्झना। अजम्बरीको छ र, अजम्बरीको छ र, अजम्बरीको छ र, मान्छे सबै दुई दिनको पाहुना, अमर भई बाँचिरहने मेरो गीतको सपना। अजम्बरीको छ र, अजम्बरीको छ र।
हस् त, तपाईहरुले अहिले अजम्बरी बोलको गीत, जुन गीतको एउटा सुमधुरता तपाईहरुले आस्वादन पक्कै पनि लिइसक्नुभयो र त्यसको साथसाथै हामी पुनः हाम्रो वार्तालाई यहाँ प्रस्तुत गर्न चाहन्छौँ। र अनि डिबीजी, तपाईँले अब गीत कविता मात्र नभएर अन्य लेखनतिर पनि कतिको हातहरू अगाडि बढाइरहनु भएछ?
त्यस्तो अरू विषय अरू क्षेत्रतिर त खासै लागि छैन। अब कहिलेकाहीँ यहाँका लोकल स्थानीय पत्र पत्रिकाहरूमा आफ्नो विचारहरू कहिलेकाहीँ लेख्ने गरिन्छ।
हजुर
त्यस्तै गरेर हाम्रो अब नेपाली साहित्य प्रतिष्ठानका मुखपत्रहरू निस्किएका थिए।
हजुर,
त्यस्तै गरेर यथार्थका चुइटाहरू भन्ने पुस्तकहरू, कथा सङ्ग्रहहरू निस्किएका थिए।
कथा सङ्ग्रह।
त्यस्तै गरेर अब याक्थुङ चुम्लुङहरूबाट स्मारिकाहरू निस्किन्थ्यो। अहिले अलिकति निष्क्रिय अथवा मुखपत्रहरू निस्किएका छैनन्।
हजुर
त्यसमा केही आफ्नो विचारहरू, लेखहरू लेख्ने गरिन्छ।
हजुर। तपाईँ यो साहित्यको अलावा तपाईँको अरू इन्ट्रेस्टिङ सब्जेक्टहरू चाहिँ के हो तपाईँको?
अब इन्ट्रेस्टिङ सब्जेक्ट त्यस्तो खासै छैन। अब एउटा साहित्यलाई एउटा रुचिको विषय बनाइयो, यसैमा चाहिँ जो अब आफ्नो समयलाई यतातिर अलिकति यतैतिर लगाइराखेको छ।
आफ्नो समय लगानी गरिरहनु भएको छ?
अब अर्को क्षेत्रतिर लाग्दाखेरि यो विषय छुट्ने हो कि भन्ने डरले अरूतिर त्यति लागेको छैन। सङ्घ संस्थाहरूमा सहयोग गरिराखेका छन् यहाँको। त्यस्तै गरेर कुनै पनि क्षेत्रमा हामी लागिराख्नुपर्छ भन्ने चाहिँ सोच चाहिँ छँदैछ।
अवश्य पनि। अब यो जुन एउटा तपाईँको जुन यो साहित्यमा लाग्नुपर्छ अथवा साहित्य चाहिँ गर्नुपर्छ भन्ने तपाईँले आफ्नो व्यक्तिगत रूपमा फिलिङ्स गरेर यता आउनुभएको कि कसै प्रेरणाको स्रोतहरू पनि हुनुहुन्छ?
यस्तो प्रेरणा त छैन मेरो, यो आफूभित्रैको एउटा रुचि पनि हो र एउटा आफूलाई लागेको कुराहरू कताबाट चाहिँ अभिव्यक्त गर्न सकिन्छ समाजमा अथवा आफ्नो क्षेत्रमा कसरी आफ्नो विचारहरू चाहिँ अगाडि ल्याउन सकिन्छ भन्ने सोचले गर्दाखेरि नै यतातिर लागेको। खासै त्यस्तो प्रेरणा कसैबाट मैले लिएको छैन,
ऊ छैन, त्यो आफ्नै अन्तर आत्माले घचघच्याएर तपाईँ अगाडि आउनुभएको।
घचघच्याएर आएको हो।
हजुर। अब तपाईँले यस्तो एउटा सिडी एल्बम पुस्तक भन्ने कुरो चाहिँ आर्थिक लगानी गर्नुपर्ने हुन्छ हेर्नुहोस्, यो बिना अर्थ यो कामहरू अगाडि बढ्दैन हेर्नुहोस्। र अब यो अर्थ भनेको परिवारसँग पनि जोडिएको हुन्छ हेर्नुहोस्, होइन? र यो तपाईँको जुन कृतिहरू निकाल्दाखेरि तपाईँको परिवारको सहयोग चाहिँ के कस्तो रहँदै आएको छ?
एकदमै पोजिटिभली एउटा सहयोग, सकारात्मक सोचले सहयोग पाइरहेको छु।
हजुर,
नत्र त अप्ठ्यारै असम्भव स्थिति आउने थियो।
स्थिति आउने हुन्छ।
जस्तो अब गीत सङ्गीत भनेको चाहिँ एकदमै महँगो क्षेत्र हो।
हजुर,
एउटा एल्बम निकाल्नको लागि अहिले 8-10 लाख रुपियाँ चाहिन्छ र ती एल्बमहरू त्यत्तिकै चल्दैनन्।
हो,
फेरि म्युजिक भिडियो बनाउनु पर्नेहरू हुन्छ। एउटा राम्रो म्युजिक भिडियो बनाउनको लागि 4-5 लाख रुपियाँ खर्च गर्नुपर्ने हुन्छ।
हजुर,
त्यसको बावजुद पनि हामीले चाहिँ हाम्रो नेपाली कला साहित्य गीत सङ्गीतलाई माया गरौँ र यो गीत सङ्गीत मार्फत चाहिँ समाजलाई सुसूचित गरौँ भन्ने उद्देश्यले नै यो क्षेत्रमा अहिले लागिरहेछ। र आर्थिक स्रोतको सवालमा अलिकति हङकङ जस्तो एउटा ठाउँमा बसिया छ र थोर बहुत आर्जन गरिरहेको छ, त्यही हो एउटा दह्रो सपोर्ट भनेको।
पक्कै पनि। अब यो तपाईँ यस्तो राम्ररी तपाईँले आफ्नो साहित्य साधनालाई अगाडि बढाइरहनु भएको छ र तपाईँको फ्यामिलीले पनि एकदम राम्ररी सपोर्ट गरिरहनु भएको छ। अहिले सायद यो कार्यक्रम उहाँले सुन्दै हुनुहुन्छ होला, होइन? तपाईँको अन्तर हृदयदेखि उहाँ जो तपाईँको फ्यामिली हुनुहुन्छ उहाँलाई केही बोलिदिनुहोस् न।
मैले मेरो कृतिहरूमा पनि भनेको छु, मैले उसलाई कुनै पनि म ठाउँमा चाहिँ मिस गर्न चाहन्न।
हजुर
उसकै सहयोगले सद्भावले गर्दाखेरि नै यहाँसम्म आइपुग्न सफल भएको छु र म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि मेरो पारिवारिक सपोर्ट नै मेरो सफलताको एउटा खुड्किला हो।
हजुर
त्यही खुड्किलाहरूबाट म अहिले अगाडि बढिरहेको छु।
हजुर
म मेरो परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो छोरा छ एकजना, ऊ पनि अहिले अलिकति नाबालक नै छ, जस्तो अहिले 16 वर्ष लाग्यो भनौँ न, र उसले केही बुझ्न सक्ने अब उमेर भइसकेको छ आउला।
हजुर हजुर हजुर। अवस्था आउला। हजुर
र मेरो बाबुले पनि यस्तो एउटा क्षेत्रतिर लागेर राम्रै गर्नुभएको रहेछ भन्ने कुरा भविष्यमा बुझ्ला भन्ने आशा गरेको छु।
गर्यो,
र उसको साँच्चै भन्नुपर्दाखेरि अब छोराको समयहरू, परिवारको समयहरूलाई चेन्ज अलिकति चोरचार गरेर नै यी कृतिहरू अगाडि आएको हुन् भन्ने मलाई लाग्दछ।
आएका हुन्। हजुर,
यसरी नै बुझिदिनु होला भन्ने म अनुरोध गर्दछु।
अवश्य पनि तपाईँको जुन एउटा समय मिलाइदिने, जुन एउटा प्रकाशन गरिदिने काममा ठुलो सहयोग जुन एउटा पाउनु भएको छ, त्यसको लागि तपाईँको परिवार पक्कै पनि धन्यवादको पात्र हुनुहुन्छ, होइन? र अब हामी यो बोल्दा बोल्दै हाम्रो दोस्रो कविता हामी विसङ्गति सङ्ग्रहबाटै म हाम्रो डिबिजीलाई वाचन गर्न म अनुरोध गर्दछु। र अब यो तपाईँको कविताहरू यो जति विसङ्गतिमा छन् नि, त्यो सबै विसङ्गतिसँग सम्बन्धित छन् कि या अरू विषयमा पनि
विसङ्गति सम्बन्धमा मात्रै नभएर प्रेम, देशप्रेम र यो सबै चाहिँ जो विषयलाई चाहिँ समेटिएको एउटा कविता सङ्ग्रह हो।
समेटिएको छ? होइन, भन्छन् नि मान्छे प्रेम बिना बाँच्न सकिँदैन भन्छन्, होइन?
अवश्य।
अब हाम्रो श्रोताहरूलाई पनि यसो प्रेमिल खालको कविता सुनाउनु पाए अति राम्रो हुन्थ्यो। किन भन्दाखेरि तपाईँको प्रेममय कविताले हामी एक अर्का बीचमा श्रोता र पाठक अथवा श्रोता र लेखक बीच चाहिँ एउटा एक प्रकारले सम्बन्धको सेतु पनि बन्न सक्थ्यो तपाईँको कविता। कृपया अलिक प्रेमिल खालको कविता सुन्न पाउँ।
अच्छा, तपाईँले भन्नुभयो कि प्रेमिल प्रकारको एउटा कविता भन्ने। मलाई अर्को कविता सुनाउन मन लागेको थियो, तर तपाईँले प्रेमको प्रसङ्ग उठाउनु भयो, बडो राम्रो प्रसङ्ग उठाउनु भयो।
हजुर
र म एउटा प्रेमसँग नजिकिएको एउटा कविता म यहाँलाई, यहाँ सम्पूर्ण श्रोतावृन्दहरूलाई म सुनाउन चाहन्छु।
हजुर।
त्यो मेरो कविताको शीर्षक छ तिमी मेरो रम। यहाँ पढ्दाखेरि तिमी मेरो रम भनेर कतिले पढ्दो रहेछ।
तर रम हो,
रम भनेको चाहिँ एउटा एक किसिमको खुसी, रमाउ, खुसी जस्तो कुरा हो।
रमाउ भनेको। हजुर
म यहाँहरूलाई त्यो भ्रम मुक्त गराउन चाहन्छु। मेरो कविताको शीर्षक फेरि पनि भन्न गइरहेको छु कि तिमी मेरो रम। मैले यो फेसबुकमा पनि भर्खरै राखेको थिएँ होइन, र म फेरि श्रोतावृन्दहरूमा यो म निवेदन गर्न गइरहेको छु।
हजुर।
तिमी मेरो रम। म त एउटा दूर देशको मरुभूमिमा क्याक्टस जस्तै, म त एउटा दूर देशको मरुभूमिमा क्याक्टस जस्तै उडिरहेको बालुवामाथि आफ्नै चित्रहरू कोर्दै हिँडेका रहस्यहरू, तिमीलाई नै सधैँ सम्झिरहने नोस्टाल्जिक यी आँखाहरू। तिमी कुन खोलाको साथ लागेर एक्लै किनारै किनार जाँदैछौ, जुन खोलाको साथले यौवनमा नुहेका लहराहरूमा बेरिँदै, गुलाबी एवं पारदर्शी साडीमा, गुलाबी एवं पारदर्शी साडीमा उडिरहेको आँचलभरि गीतका मूर्छनाहरू भर्दै, एवं तिम्रा हातका चुराहरूको सङ्गीत म यति टाढाबाट रहस्यमय हृदयले छाम्दै सुनिरहेको छु। र यी हाँगाहरूबाट खसिरहेका पातहरूलाई, र यी हाँगाहरूबाट खसिरहेका पातहरूलाई हावाले बढारिरहेको चिसो एवं हृदय विदारक सम्बन्ध दर्दको इतिहासमा साँच्चै हो जस्तो लाग्छ, साँच्चै होइन हो जस्तो लाग्छ, साँच्चै हो जस्तो लाग्छ, साँच्चै होइन हो जस्तो लाग्छ। यो पीडाबोधको सन्तापमा सम्पूर्ण प्रेममा परस्पर ढल्किएका धानका बालाहरूलाई, सम्पूर्ण प्रेममा परस्पर ढल्किएका धानका बालाहरूलाई स्निग्ध निन्द्राबाट बिउजेर आँखाभरि छामेको छु। र यो कविताको इन्द्रेणी हार हृदयको झ्यालबाट, र यो कविताको इन्द्रेणी हार हृदयको झ्यालबाट तिम्रै आकृतिमा सजाइरहेछु। पुग्नु छ टाढा, तिमी मेरो र म तिम्रो मोह सहारा, तिमी मेरो र म तिम्रो मोह सहारा। धन्यवाद।
अवश्य पनि हाम्रा श्रोतावृन्दहरूले एकदम प्रेमिल खालको कविता जुन सुन्नुभयो, जसले तपाईहरूलाई पनि एउटा नयाँ प्रकारको आभास दिएको हुन सक्छ। र मलाई लाग्छ गीत कवितादेखि लिएर अन्य रचनामा पनि प्रेमको कुराहरू आउनुपर्छ भन्ने म ठान्दछु। किन भन्दाखेरि यो संसारको जुन एउटा प्रक्रिया नै एउटा प्रेम हो जस्तो लाग्दछ मलाई।
हजुर,
त्यसो भएकोले अब तपाईँ नेपाली साहित्यमा लागेर यो यत्रो समय खेरो भन्दा पनि यो समयलाई सदुपयोग गरिरहनु भएको छ। जुन एउटा सदुपयोगको अवधिमा तपाईँले जुन नेपाली साहित्यको जुन परिस्थिति कुन प्रकारले गुज्रिरहेको जस्तो लाग्दछ तपाईँ?
यो एकदमै राम्रो प्रश्न गर्नुभयो टङ्केजीले। नेपालको साहित्यिक वातावरण त्यति स्वच्छ छ जस्तो मलाई लाग्दैन।
हजुर
जसरी राजनीतिमा पार्टीगत कुराहरू हुन्छन्, गुटबन्दीहरू हुन्छन्, साहित्यमा पनि झन्डै त्यस्तै छ।
हजुर,
र बाहिरको साहित्यहरूलाई, नेपालभन्दा बाहिरको साहित्यहरूलाई नेपालको नेपाली साहित्यकारहरूले गहन ढङ्गले हामीलाई पढिरहेको छ जस्तो मलाई लाग्दैन। र उनीहरूले हामीलाई त्यस्तो स्थान पनि दिइ नरहेको अवस्था छ जस्तो मलाई लाग्दछ। किनभने विदेशबाट चाहिँ जो डायस्पोरा साहित्यहरू यति अहिले बाक्लै गरी आइरहेका छन्, त्यसमा स्तरको कुराहरू आउला, तर यति धेरै पुस्तकहरू निस्किएका छन् कि त्यसमा सेलेक्टेड साहित्यहरू पनि त आएका होलान् र तिनीहरूलाई नेपालका मिडियाहरूले पनि एउटा प्राथमिकताको अथवा प्रायोरिटी नदिइरहेको अवस्था बुझ्दछु। हामीले हाम्रो व्यक्तिगत कोसिसबाट मात्रै यी कुराहरू सफल भइरहेको अवस्था छ। यो नहुनुपर्ने कुरा हो।
त्यसको मतलब सरकारी रूपमा सपोर्ट आइरहेको छैन,
सरकारी रूपमा त सरकारले त झन् के नै गरेका छैनन् र ती व्यक्तित्वहरूले पनि हाम्रो कुराहरूलाई
उठान गरिदिँदैन।
उठान गरिरहेको छैन। नेपालमा सम्झिन योग्य व्यक्ति एकजना हुनुहुन्छ, जस्तो कि गोविन्दराज भट्टराईज्यूले चाहिँ हरेक विदेशमा बसेका नेपाली साहित्यकारहरूको कुराहरू उठाइराख्नु भएको छ। उहाँहरूको कुराहरूलाई जोड दिएर चाहिँ जो आफ्नो विचारहरू अगाडि बढाइराख्नु भएको छ, उहाँ चाहिँ हाम्रो लागि धन्यवादको पात्र हुनुहुन्छ।
हजुर हजुर। अनि अब तपाईँ त अब नेपाल मात्र नभएर हङकङको साहित्यिक संस्थासँग पनि आबद्ध हुनुहुन्छ, प्रकाशनसँग पनि आबद्ध हुनुहुन्छ। हङकङको साहित्यिक माहौल चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
अहिले साहित्यिक माहौल हङकङको सवाल जुन उठाउनुभयो, एक किसिमको राम्रै प्रकारले चलिरहेको अवस्था छ।
हजुर
हामी थोरै बहुतको विचार नमिल्न सक्छ, त्यो अहिलेको यो चाहिँ जो समाजको बनावटै त्यस्तो प्रकारको छ।
हजुर,
भनेपछि मलाई लागेको कुरा तपाईँलाई मन नपर्न सक्छ, तपाईँलाई राम्रो लागेको कुरा मलाई मन नपर्न सक्छ।
मन नपर्न सक्छ।
त्यो हिसाबले स्वाभाविकै रूपले लिनुपर्छ होला जस्तो मलाई लाग्छ। र अहिले गतिविधिहरू बाक्लै भइरहेको छ।
हजुर
जस्तो अब साबलाबुङ प्रकाशन अहिले हाम्रो राजकुमार राईजी हुनुहुन्छ, उहाँले धेरै चाहिँ जो साहित्यकारहरूलाई अगाडि ल्याइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ।
हजुर
उहाँ एउटा धन्यवादको पात्र हुनुहुन्छ हङकङमा। त्यस्तै गरेर हाम्रा साथी मित्रहरू धेरैजना हुनुहुन्छन्, उहाँहरूको अब सबैको नाम लिएर सम्भव नहोला, तैपनि अब सबै साथीहरूले आफ्नो क्षेत्रबाट आफ्नो व्यक्तिगत चाहिँ जो प्रयासबाट जुन गतिविधिहरू भइरहेको छ त्यो चाहिँ एकदमै सकारात्मक यसलाई ढङ्गले हामीले स्वीकार्नुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर, त्यो चाहिँ राम्रै खालको भइरहेछ। हजुर, अब तपाईँ हङकङमा अब जस्तै तपाईँ आफै पनि विसङ्गति एउटा वाद अथवा विसङ्गति विचारसँग आबद्ध हुनुभयो, जसलाई अब हङकङको प्रडक्ट मान्नुपर्छ यो पनि होइन।
हजुर,
योदेखि बाहेक अब समुच्च विचार, रेखा कविता, भयवाद यसरी आएको छन्। सायद मलाई लाग्छ यो डायस्पोरा नेपाली साहित्यमा सबैभन्दा बढी विचारको उठान चाहिँ हङकङबाट भइरहेछ। यो हङकङमा यसरी चाहिँ विचारहरूको उठान हुनुको कारण चाहिँ के सम्झिनुहुन्छ?
कारण भन्दा पनि यो आफ्नो विचार हो। विचारलाई हामीले जसरी पनि अगाडि ल्याउनुपर्छ होइन।
हजुर,
जस्तो अब कोही व्यक्ति माओवाद हुन सक्छन् भने कोही मार्क्सवाद हुन सक्छन्।
हो,
यहाँ वादको अलिकति विरोधाभास अथवा यसको चाहिँ जो अलिकति नकारात्मक सोच चाहिँ पनि आइरहेको छ, तर त्यो आउनु पनि स्वाभाविकै हो।
हजुर,
तर हामीले हाम्रो विचार अगाडि ल्याउनु पाउनु पर्यो नि, आफूलाई लागेको कुरा ल्याउनु पाउनु पर्यो नि।
त्यो त अवश्य पनि निर्भीक रूपले पाइन्छ। हजुर
त्यो माध्यम भनेको साहित्य पत्र पत्रिका मार्फत नै हो।
हजुर,
त्यसैले हामीले यही साहित्य विषयलाई रोजेर आफ्नो विचारहरू यसरी अगाडि ल्याउने कोसिस गरिरहेका छौँ। यसलाई दोस्रो अथवा नकारात्मक अब सोच राख्ने साथीहरूसँग त अब केही भन्नु छैन।
केही भन्नु छैन। हजुर,
हाम्रो विचारलाई हामीले कन्टिन्युटी दिनु चाहिँ ठुलो कुरा हो जस्तो मलाई लाग्छ।
ठुलो कुरा हो। अवश्य पनि मलाई लाग्छ हाम्रा श्रोता वृन्दहरूले तपाईँको विसङ्गतिको बारेमा पनि धेरै खोज अनुसन्धान गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र अहिले हाम्रा जति पनि श्रोताहरू एउटा साधारण पाठक मात्रै नभएर हाम्रा चाहिँ समालोचक हुनुहुन्छ, कति चाहिँ राम्रा राम्रा राइटर हुनुहुन्छ, उहाँहरूले एउटा खोज अथवा अनुसन्धानको सामग्री बनाइदिउन् भन्ने मलाई पनि लाग्दछ। किन भन्दाखेरि हामीले पनि हङकङबाट नयाँ उत्पादनहरू गरेको छौँ। नेपाली साहित्यमा नयाँ छालाङ एउटा मारिरहेको छ हङकङको नेपाली साहित्यले पनि होइन। त्यसमध्ये तपाईँ एउटा छालाङ हो र तपाईँले पनि यो एउटा कामलाई अगाडि निरन्तर रूपमा बढाउनुहोस् भन्ने कामना गर्दछु। र अनि यो जुन एउटा कविता लेख्दाखेरि जुन तपाईँको अनुभव प्लस नयाँ आउने जति पनि जुन एउटा लेखक बन्न चाहनुहुन्छ, कवि बन्न चाहनुहुन्छ अथवा विचारक बन्न चाहनुहुन्छ हो, उहाँहरूलाई यो साहित्य लेखनको बारेमा तपाईँको छोटो अनुभव र जुन उहाँहरूलाई दिनुपर्ने सानो सुझाव प्रस्तुत गरिदिनुहोस् न।
साहित्य लेखन यो व्यक्तिगत रुचि अनुसारको अथवा व्यक्तिगत विचारको कुराहरू हो जस्तो मलाई लाग्छ।
हजुर
यहाँ अलिकति कुरा के उठेको छ भन्दाखेरि समय अनुकूल र पाठकको रुचि अनुसारको लेख लेखिनुपर्छ भन्ने कुरा आइरहेको अवस्था छ। तर मलाई त्यस्तो लाग्दैन कि आफ्नो रुचि अनुसारको लेख्ने, आफ्नो शैली अनुसारको लेख्ने हो। जस्तो कि त्यो भन्ने बित्तिकै मैले पाठकको विचारलाई नै चाहिँ ध्यान नदिने भन्ने कुरा होइन, तर हामीले चाहिँ पाठकहरूको विचारलाई पनि ध्यानमा राखेर आफ्नो रुचि अनुसारको चाहिँ साहित्य लेख्ने हो र आफ्नो रुचितिर चाहिँ पाठकहरूलाई तान्ने कोसिस गर्नु चाहिँ ठुलो कुरा हो जस्तो मलाई लाग्छ।
हजुर हजुर, ठुलो कुरा
पाठकहरूको रुचि अनुसारको लेख्नुपर्छ भन्ने छैन।
लेख्नुपर्छ भन्ने पनि छैन,
कस्तो पाठकको कस्तो रुचि होला त्यो मनोविज्ञानको कुरा हो र त्यसरी चाहिँ लेख्न पनि अलिकति त्यसरी लेख्दाखेरि चाहिँ आफ्नो जुन शैली, आफ्नो जुन विचार पनि अलिकति त्यहाँ मर्न सक्छ कि भन्ने एउटा शङ्का लाग्छ मलाई चाहिँ।
पक्कै पनि हो, त्यो निश्चित रूपमा हो। अब हामी कार्यक्रमको अन्तमा पनि आइसक्यौँ होइन। अहिले विश्वभर सुनिरहनुभएका हाम्रा श्रोताहरूलाई हङकङको जुन एउटा डायस्पोरा लेखनमा तपाईँ पनि एउटा नक्षत्रको रूपमा अगाडि आउनुभएछ र यहाँबाट हङकङबाट विश्वभर र नेपाल लगायत विश्वभर रहनुभएका साहित्यको पाठकहरूलाई केही तपाईँको सन्देश प्रवाह गर्नुहोस् न।
धन्यवाद टङ्कजी, यहाँले नक्षत्रको कुरा गर्नुभयो। म त्यस्तो ठुलो नक्षत्र त पक्कै होइन भन्ने म बुझ्दछु, तर पनि साहित्यमा म लागिरहेको कुरा अघि नै मैले जानकारी गरिसकेको छु।
साहित्य मेरो रुचि हो, साहित्यलाई कन्टिन्युटी दिने मेरो प्रतिबद्धता पनि हो र विश्वभरि छरिएर बसिरहनुभएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हाम्रो नेपाली भाषा, संस्कार, संस्कृति, गीत, कला, सङ्गीतलाई माया गरिरहौँ, यहाँहरूलाई मेरो अनुरोध छ। र पाठकवृन्दहरूले पनि विभिन्न खोजमूलक यस्ता साहित्यहरू मात्रै नभएर ज्ञानमूलक किताबहरू पढौँ भन्ने मेरो अनुरोध छ। र अलिकति टङ्कजी कविता दुईटा मात्रै भयो, एउटा अलिकति हङकङको विषयलाई छुवाएर लेखेको कविता श्रोतावृन्दहरूलाई सुनौ कि भन्ने एउटा चाहना राखेको छु।
अवश्य पनि तपाईँले जुन एउटा जिज्ञासा राख्नुभयो, किन भन्दाखेरि तपाईँ आफै पनि हङकङमा बसेर तपाईँ कविता लेख्दै हुनुहुन्छ, त्यसो भएकोले यो अन्तमा तपाईँको जुन कविता सुनाउनु त।
हजुर हजुर, यो हङकङ बस्नेहरूको लागि त यो कविता वास्तवमा केही पनि नहोला, तर पनि हङकङभन्दा बाहिर बस्ने नेपालमा अथवा विश्वभरि छरिएर बसेका हाम्रा नेपालीहरूको लागि चाहिँ एउटा केही होला कि भन्ने म बुझ्दछु।
अवश्य पनि, अवश्य पनि,
र त्यो कविताको शीर्षक नै चाहिँ हङकङ सहर भनेर मैले राखेको छु है।
हजुर।
यो हङकङ सहरलाई एकचोटि म वाचन गर्न गइरहेको छु, कृपया श्रोतावृन्दहरूमा सुनिदिनको लागि म अनुरोध गर्दछु। बखान यो सपनाको सहर हङकङको, बखान यो सपनाको सहर हङकङको कल्पनादेखि ओर्लँदै आभूषित आवरणबाट खिचेर आँखा मानसिक तवरले चुम्दै चन्द्रमा चरम उत्कर्षले सजिएको मोक्षमा मुख दर्शक युवकको अगाडि सुकन्या प्रेम प्रस्ताव लिएर एकहोरो, मुखदर्शक युवकको अगाडि सुकन्या प्रेम प्रस्ताव लिएर एकहोरो। आभास कुनै राजकीय सम्मानको सवारीमा यहाँका चोटा, डबली र चौरास्ताहरू अदृश्य दुःखका निशानीहरू, भव्य स्वागतमा राखिएका फोसिलका गमलाहरू, भव्य स्वागतमा राखिएका फोसिलका गमलाहरू, यहीँका द्वीप र जंगलहरूमा पर्यटकीय उद्यान, यो सहरको विज्ञापन र गर्वमा, यो सहरको विज्ञापन र गर्वमा नयाँ वर्ष मनाइरहेका आतिशबाज र रात्रिका मोहक एवं रंगीन दृश्यहरू। प्रत्येक नागरिकमा नियमन सम्मानजनक सम्मिश्रण सभ्यताको दोषमुक्त सरलतामा बगेर कहिले स्टार फेरीदेखि आईएफसी टावरको फेदैसम्म पुग्छु, कहिले स्टार फेरीदेखि आईएफसी टावरको फेदैदेखि पुग्छु पिक टावरसम्मका उत्तेजक दृश्यहरूबाट ओर्लँदै, उत्तेजक दृश्यहरूबाट ओर्लँदै भिक्टोरिया पार्क, वान्चाई र सेन्ट्रल फेरीदेखि ठोकिन्छ फेरि आँखा काउलनपट्टि स्पेस म्युजियम घण्टाघर काँटामा चिप्लिएर, स्पेस म्युजियम घण्टाघर काँटामा चिप्लिएर आईसीसी टावर काव्यिक एवं उन्मुक्त उभिएको। किन यतिका कामुक लाग्दछन् यहाँका सडक र सडक छेउका वृक्ष एवं फूलका बगैँचाहरू। चुस्त दुरुस्त मोटर रेल जहाज, चुस्त दुरुस्त मोटर रेल जहाज शानदार शहरमा आरामले बिर्सिएर सबै दुःखहरू। सगरमाथा, स्वयम्भू र मेदिबुङसँगै टाँसिएका नोस्टाल्जिक आँखाहरू, टाँसिएर नोस्टाल्जियाका आँखाहरू अल्झेर यतै साइकुङ भिलेज, स्ट्यान्ली, लान्ताउ आइल्यान्ड र पुलहरू। चुनमुनका समुद्र तटीय बेन्चमाथि बस्दै, चुनमुनका समुद्र तटीय बेन्चमाथि बस्दै अस्थिर छालहरूबाट लम्कँदै क्षितिजहरूको गम्भीर अनुसन्धान गरे। अस्थिर छालहरूबाट लम्कँदै क्षितिजहरूको गम्भीर अनुसन्धान गरे। ध्रुवसत्य यही हुनुपर्दछ कि, ध्रुवसत्य यही हुनुपर्दछ कि मानव निर्मित सायद यो स्वर्गको एउटा सुन्दर नगरी हो, सायद यो स्वर्गको एउटा सुन्दर नगरी हो। धन्यवाद। मेरो कविता यहाँहरूलाई धेरैवटा सुनाएँ, यहाँहरूलाई एक किसिमको बोर फिलिङ भयो होला, कृपया त्यो फिललाई बिर्सिदिनुहोस् र मेरो भनाइ मैले राखिसकेँ। भविष्यमा यस्ता मौकाहरू आएमा फेरि पनि हामी यसरी हाम्रो दुःख सुखका कुराहरू फेरि सेयर गर्ने नै छौँ। र आज जुन हाम्रो टङ्कजी जो limbuwanblogspot.com का वेबसाइटका पत्रकार हुनुहुन्छ, उहाँले यो जुन एउटा सुअवसर दिनुभयो, पाठक श्रोताहरू र दर्शकहरूको अगाडि आउने मौका दिनुभयो, हाम्रो टङ्कजीलाई पनि धेरै धेरै धन्यवाद। साथै सम्पूर्ण यहाँ सुनिरहनुभएका, यो हाम्रो अन्तर्वार्ता सुनिरहनुभएका दर्शक र श्रोतावृन्दहरूमा पुनः धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हजुर, अब यो कार्यक्रमको अन्तमा तपाईँको जुन आलाप एल्बमबाट कुनै एउटा नयाँ गीत राख्दै हामी बिदा हौँ।
धन्यवाद टङ्कजी। म अब यही आलाप एल्बमको गीत पहिलो र अन्तिमको गीत, अघि मैले पहिलो गीत सुनाएँ र अब म अन्तिम मेरो आलाप एल्बमको अन्तिम गीत, जसमा चाहिँ सङ्गीतकार दिनेश सुब्बाज्यू हुनुहुन्छ र स्वर पनि दिनेश सुब्बाज्यूकै रहेको छ।
हजुर, अन्तिम गीत रहेको छ।
म श्रोतावृन्दहरूमा यही गीत सुनाउन अनुरोध गर्दछु।
अवश्य पनि श्रोताबिन, अब हामी यो गीतका साथ कवि तथा गीतकार डि बि पालुङवा र म टंक सम्बाहाङफे बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सप्तरङ्गी फूल फुल्यो बनैभरि छायो, कोही आई मनमा बस्यो उमङ्गले छायो। सप्तरङ्गी फूल फुल्यो बनैभरि छायो, कोही आई मनमा बस्यो उमङ्गले छायो। मनका कति चाहहरू आँखाले बोले जस्तो, नबोलेर के पो भयो इशारा नै काफी जस्तो। मनका कति चाहहरू आँखाले बोले जस्तो, नबोलेर के पो भयो इशारा नै काफी जस्तो। इशारामा प्रीत फुल्यो ओठ मुस्कुरायो, कोही आई मनमा बस्यो बहार फेरि ल्यायो। उनका कति भावहरू आँखामा छल्के जस्तो, कोमल अङ्ग अधरभरि चुमिरहँ रहँ जस्तो। उनका कति भावहरू आँखामा छल्के जस्तो, कोमल अङ्ग अधरभरि चुमिरहँ रहँ जस्तो। तृष्णाको पानी मिठो पिउँ जस्तो लाग्यो, कोही आई मनमा बस्यो निद चोरी लाग्यो। सप्तरङ्गी फुल फुल्यो बनैभरि छायो, कोही आई मनमा बस्यो उमङ्गले छायो।